बोली जनताको आवाज। यो हो रेडियो सिमरा 91.2 मेगाहर्ज।
के हुन्न यहाँ जब एक हुन्छौँ हामी, सारा शक्ति मिली आकाश छुन्छौँ। जब हात बन्छ एक अर्काको साथ, नराखी कुनै यहाँ भेदभाव, कुनै धर्मसँग न जातसँग, न विभेद छ यहाँ न त कुनै रङ्ग। जब एक हुन्छौँ इतिहास लेख्छौँ भविष्यको लागि, अब केही गर्छौँ सन्ततिका लागि, अब केही गर्छौँ यो देशका लागि, अब केही गर्छौँ।
Jagdamba Steel.
हाम्रो गाउँ हाम्रो ठाउँ हाम्रै रेडियो, हाम्रो गाउँ सहरलाई गुन्जाउने एउटा साथी भेटियो। चारकोसे झारी माझबाट हाम्रो आँगनमा सारा नेपाललाई समेट्दै हरेक गाउँमा रेडियो सिमरा।
91.2 MHz.
Radio Simara 91.2 मेगाहर्जमा यो हो टाइम चेक।
अहिले बिहानको 7 बज्यो।
रेडियो सिमरा 91.2 मेगाहर्जमा यो हो दैनिक प्रभाती प्रस्तुति कार्यक्रम प्रभात फेरी।
जीवनमा कठिनाई बर्बाद गर्नका लागि होइन, हाम्रो सामर्थ्य र शक्ति पैदा गर्न आउँदछ अज्ञात। अज्ञातको यो भनाइसँगै गुड मर्निङ, नमस्कार, प्रणाम, अस्सलाम वालेकुम, ल्यासोफ्याफुल्ला, जुजुल्लप्पा, समग्रमा शुभ प्रभात। सामुदायिक रेडियो सिमरा 91.2 मेगाहर्ज मार्फत फरक फरक आवाजको साथमा हामी तपाईँ माझ आउने गर्दछौँ। प्रत्येक दिन बिहान 7 बजेदेखि 8 बजीसम्म। हाम्रो उद्देश्य भनेको तपाईँको दिन शुभ बनाउने हो। तपाईँका लागि हामी विभिन्न सामग्रीहरू लिएर आउने गर्दछौँ। आज भने म आइसकेको छु तपाईँको सहयात्री मित्र रामप्रसाद पोखरेल। तपाईँले पनि कार्यक्रम सुनेर साथ दिनुहोला बिहान 8 बजेसम्म। र कार्यक्रमको प्रारम्भमा एउटा भनाइ राख्ने गरेका छौँ, जुन भनाइ मैले राखिसकेँ। जीवनमा कठिनाई बर्बाद गर्नका लागि होइन, हाम्रो सामर्थ्य र शक्ति पैदा गर्न आउँदछ, जुन अज्ञातको भनाइ थियो। वास्तवमा हाम्रो जीवनमा धेरै किसिमका समस्याहरू आइलाग्छन्, कठिनाई आइलाग्छन्। हामी विभिन्न किसिमको समस्यासँग समाधान गर्दै, जुझ्दै, विभिन्न किसिमका परेशानीहरूलाई भोग्दै हाम्रो आफ्नो जीवन अगाडि बढिरहेको हुन्छ। र त्यो कठिनाई जुनले हामीलाई एउटा नयाँ शिक्षा दिइरहेको हुन्छ, हामीले नसिकेका कुराहरू हामी सिकिरहेका हुन्छौँ। र के गर्दाखेरि हामी सफल हुन्छौँ अथवा हामीलाई के गर्दा फाइदा हुन्छ, के गर्दा बेफाइदा हुन्छ, के गर्दा जीवन राम्रो हुन्छ भन्ने कुरामा हामी जुन कठिनाईबाट भोगेका कुराहरूबाट हामीले ज्ञान लिन सक्छौँ, जसले हामीलाई एउटा क्षमताको विकास गर्न मद्दत पुर्याएको हुन्छ र भित्रबाट नै केही गरौँ गरौँ भन्ने भावना पैदा गराउँछ। त्यसैले तपाईँ जुन क्षेत्रमा लाग्नु भएको छ, तपाईँले आफ्नो क्षेत्रमा लाग्ने क्रममा कठिनाई आएका छन्, समस्या आएका छन् भने समस्याबाट तपाईँ टाढा नजानुहोस्, समस्यालाई भोग्नुहोस्, समस्याको समाधानतिर खोज्ने प्रयास गर्नुहोस्। पक्कै पनि तपाईँको जीवन सफल हुन्छ। यो प्रसङ्ग राखेँ मैले। अबको क्रममा एउटा रमाइलो गीत तपाईँको लागि।
गायिका सत्यकला राईको सुरिलो स्वर यति बेला तपाईँ सुन्नुहुन्छ। दैनिक प्रभातीय प्रस्तुति प्रभात फेरीमा छौँ। विभिन्न सामग्रीहरू क्रमशः पस्किँदै जानेछौँ। आजको बोली सुनाउनेछौँ, त्यसै गरिकन कार्यक्रमको रुपरेखा प्रस्तुत गर्नेछौँ। त्यस्तै गरिकन जन्मदिनका शुभकामना पनि यहाँबाट प्रसारण गर्नेछौँ। यदि तपाईँका आफन्त प्रियजनका जन्मदिन परेका छन्, शुभकामना तपाईँले दिन चाहनुहुन्छ भने हामी फेसबुक पेजमा पनि जोडिएका छौँ। फेसबुक पेजमा तपाईँले लेख्न सक्नुहुन्छ। तपाईँका शुभकामनालाई हामी यहाँबाट प्रसारण गर्नेछौँ। त्यसै गरिकन आजको राशिफल तपाईँले थाहा पाउनुहुनेछ। त्यसै गरी आज विश्वकै दिनमा विश्वमा घटेका घटनाको बारेमा केही चर्चा गर्नेछौँ। अनि अन्तिममा एउटा रमाइलो सेगमेन्ट, बाई बाई सेगमेन्ट रहनेछ र साथमा गीत सङ्गीतहरू पनि हुनेछन्। तर यति बेला भने आजको पहिलो सामग्री प्रस्तुत गर्ने बेला भइसकेको छ, आजको बोली।
तपाई आफ्नो प्रतिभा खोज्नुस्, किनकि कमी कमजोरीहरू खोज्नका लागि मान्छेहरू छन्। कदम राख्नु नै छ भने अगाडि राख्नुस्, किनकि पछाडि तान्नका लागि मान्छेहरू छन्। सपना देख्नु छ भने ठुलो देख्नु, किनकि सानो देखाउनका लागि मान्छेहरू छन्। बनाउनु नै छ भने इतिहास बनाउनु, किनकि कुरा काट्नका लागि मान्छेहरू छन्। प्रेम गर्नु छ भने आफूलाई गर्नु, किनकि दुश्मनी गर्नका लागि मान्छेहरू छन्।
हजुर, हाम्रो जीवनमा धेरै कुराहरू आउने गर्दछन्। कतिपय कुराहरू हामी अरूले गरेको कुरा हामी सिक्छौँ, अरूले गरेकै कुरालाई हामीले हुबहु त्यस्तै कुराहरू हामी पनि भन्ने गर्छौँ। अरूले जे भन्यो त्यही बोली, त्यही वचन अथवा त्यही विचार हामी कतिपय ठाउँमा प्रस्तुत गरिरहेका हुन्छौँ, आफूलाई प्रस्तुतिकरणमा उभ्याइरहेका हुन्छौँ। तर तपाईँमा पनि अरूले भनेको भन्दा, अरूले गरेको भन्दा फरक किसिमले काम गर्ने पक्कै पनि क्षमता छ। तपाईँमा विचार छ, तपाईँमा लगनशीलता छ, तपाईँले आफ्नो परिचय दिन सक्नुहुन्छ छुट्टै तरिकाले। अरूकै कुराहरूलाई सुनेर अरूकै कुराहरूलाई तपाईँले अर्को ठाउँमा गएर तपाईँले भन्नुभयो भने तपाईँको कुरा सबैले पत्याउँछन् अथवा सबैले तपाईँको एउटा व्यक्तित्व अथवा भनौँ तपाईँमा भएका विचारहरू छुट्टै छन् भन्ने किसिमको चाहिँ अनुभूति लिन सक्दैनन्। त्यसैले तपाईँमा पनि एउटा अरूलाई दिन सक्ने क्षमता, ज्ञान छ भने हामी सबैले जुन क्षेत्रमा लागेका छौँ त्यो क्षेत्रमा हामीले आफ्नो परिचय दिने किसिमको काम गर्नुपर्दछ, जुन आफूमा पनि रहेको छ। अरूको भन्दा फरक किसिमले हामीले प्रस्तुतिकरण गऱ्यौँ भने हाम्रो चिनारी त्यहीँबाट अगाडि लिएर जान हामी सक्दछौँ। यो छोटो प्रसङ्ग राखेँ मैले आजको बोलीसँग जोडेर। अबको क्रममा अर्को रमाइलो गीत तपाईँको लागि।
बालुको कुरो, तर हुन्न सिकारीलाई सुरु हुन्छन् सुरो।
सिरिरिरी बतासै चल्यो लैलै पाल्पाको डेउडीमा।
सिरिरिरी बतासै चल्यो लैलै पाल्पाको डेउडीमा।
म त नलौ भन्दै थिएँ जाने जाने पिरती दिल बस्यो एउटीमा।
लोभी मनलाई सधैँ त्यस्तै हो।
केही कसम खाँदिन म तर सौदो गर्छु, अहिले लैजाऊ बाबा छेउ आजै कुरा गर्छु। के कसो?
लानुहुन्न तिमीलाई आज लगी पठाउ भोलि, रीति पुरै ल्याउनु तर सगुनको
सिरिरिरी बतासै चल्यो लैलै पाल्पाको डेउडीमा। म त नलौ भन्दै थिएँ जाने जाने पिरती दिल बस्यो एउटीमा। मन हो कि उमेर यस्तै हो,
चिरिबिरी चरी डुल्छ बेसी लैलै गुड होला लेकतिर, भेट हुँदा सबैलाई ठिक पाउँछन् कहिले सुरु हुन्छ एकतिर। लोभी मनलाई सधैँ त्यस्तै हो।
मन हो कि उमेर यस्तै हो,
लोभी मनलाई सधैँ त्यस्तै हो।
मन हो कि उमेर यस्तै हो।
प्रतिबिम्ब तपाईँको, आवाज तपाईँको, दुःख सुखमा सधैँ साथी तपाईँको। रेडियो सिमरा 91.2 मेगाहर्ज।
के तपाई, तपाईको घर परिवार वा छिमेकका कोही व्यक्ति स्त्री रोग सम्बन्धी समस्याले हैरान हुनुहुन्छ? धेरै पटक चेक जाँच गराउँदा पनि ठिक भएको छैन? छैन भने एकपटक पतञ्जलि आयुर्वेदिक क्लिनिक वीरगञ्जमा तुरुन्त सम्पर्क गरौँ।
पतञ्जलि आयुर्वेदिक क्लिनिकमा भारतको हरिद्वारमा प्रशिक्षण प्राप्त डाक्टरहरूद्वारा सबै प्रकारका स्त्री रोगको सफल उपचार गरिन्छ।
निसन्तान, पाठेघर, स्तनको गाँठो, सेतो पानी आउने, महिनावारी समयमा नहुनु, साथै महिनावारीको समयमा पेट, तल्लो पेट एवं कम्मर धेरै दुख्नु, हात खुट्टा र पैताला पोल्नु, भोक नलाग्नु, कपाल झर्ने, डन्डीफोरको दाग र अन्य दागको सफल उपचार।
साथै सुगर, क्यान्सर, बाथ एवं नपुंसकता सम्बन्धी बिरामीहरूले एकपटक अवश्य सम्पर्क गरौँ।
विस्तृत जानकारीका लागि
पतञ्जलि आयुर्वेदिक क्लिनिक, घण्टाघर, वीरगञ्ज, टेलिफोन अफिसको पूर्वपट्टि।
फोन 051 520 616, मोबाइल 9845511221 र 9811898218।
के छ हौ लाउरी दाई, कति छ छुट्टी?
यस्तै त हो नि नानी, अहिले त झ्याप्पै छुट्टी हालेर आइयो, घर बनाउन पर्ने छ।
ए भाउजूलाई अब ढुक्क हुने भयो कान्छे, बर्खामा पानी चुहिएर कम्ता हैरान हो र।
ए साँच्चै, यो घर बनाउने अरू त बन्दोबस्त लगभग भयो, बिजुली र पानीको काम गर्ने गतिलो मान्छे कहीँ भेटिएन भने लौ न।
ठिक्क बेलामा भेट भएछ दाई, कतै नसोची सिधै सिमरा बिजनेस सेन्टरको पूजा इलेक्ट्रिकलमा जानुस्।
आगो नलाग्ने तार र स्विच सहित वायरिङ, प्लम्बिङ, ग्यास गिजर र चिम्नी फिटिङ यी सबैका लागि 15 वर्षदेखि अनुभवी पूजा इलेक्ट्रिकल्स।
प्रभु टिभी अनि डिस होम चाहिए पनि त्यही सम्पर्क गरे हुन्छ दाई।
अनि ठेगाना चाहिँ कहाँ रे?
Puja electrical, Simara business centre, airport road, Simara.
Proprietor Ganesh Shrestha. सम्पर्क नम्बर 9845283405 र 9814298128।
छ।
छाला, कुष्ठरोग, यौन रोग तथा सौन्दर्य सम्बन्धी सम्पूर्ण रोगको उपचार अब महत्व मेडिकल सिमरामा।
काठमाडौँका विभिन्न अस्पतालहरूबाट दिइँदै आएको विशेषज्ञ सेवा अब हरेक शनिबार महत्व मेडिकल सिमराबाटै।
साथै नसा, छारे रोग, लागु पदार्थ तथा सम्पूर्ण मनोरोगहरूको उपचार पनि अब महत्व मेडिकल सिमरामा हुने जानकारी गराउँदछौँ।
लामो समयसम्म टाउको दुख्ने, भारी हुने, मुटु ढुकढुक हुने, श्वास रोकिएको जस्तो महसुस हुने, धेरै पसिना आउने, तर्सिने वा डराउने, लामो समयदेखि हात खुट्टा झमझम गर्ने वा पोल्ने, काँप्ने, छोप्ने वा बेला बेलामा बेहोस हुने भएमा, छारे रोग वा मृगी लागेमा, उदास भइरहने, जिउमा फुर्ती नहुने, झर्कने, जिउ दुख्ने, निद्रा नलाग्ने, भोक नलाग्ने भएमा, यौन इच्छा तथा शक्तिमा कमी आएमा, स्मरण शक्ति कम हुँदै गएमा, नबुझिने कुरा अमिल्दो व्यवहार गरेमा, बहुलाएमा, बिना कारण असामान्य रूपमा खुसी हुने, त्यसैगरी बच्चाको मानसिक तथा शारीरिक विकास ढिलो भएमा, धेरै रक्सी, चुरोट, गाँजा वा लागु पदार्थको सेवन गर्ने भएमा, आत्महत्याको इच्छा उत्पन्न हुने तथा आत्महत्या प्रयास गरेमा, बारम्बार एउटै सोचाइ आइरहने वा एउटै काम बारम्बार असामान्य रूपमा दोहोर्याइरहेमा तुरुन्तै महत्व मेडिकल सिमरामा सम्पर्क गर्नुहोस्।
Mahato medical hall, power house road, Simara. सम्पर्क नम्बर 053 520 228 र 98 550 24419।
मम्मी, आज हामी सपिङ गर्न जाउँ न है। हाम्रो साथीहरू सबैजना एसआर डिपार्टमेन्ट स्टोरमा जान्छन् रे।
किन जाने डिपार्टमेन्टमा? त्यहाँ महँगो पनि हुन्छ, यहीँ लिए भइहाल्यो नि।
होइन मम्मी, त्यहाँ त फुल्ली एसी जडान गरिएको हामीलाई चाहिने सबै सामानहरू पाइन्छ। महँगो पनि छैन, सामान पनि छानी छानी लिन पाइने। त्यसो भएपछि यो धुलो र हो हल्ला सधैँ किन बजार बजार डुल्नु पर्यो र, होइन मम्मी?
एकदम सही, हामीहरू तपाईँको सेवामा छौँ। एउटै छानाभित्र सम्पूर्ण घरायसी सामग्री, मरमसला लगायत भान्सामा चाहिने सम्पूर्ण सामग्री, आइसक्रिम र चकलेटका सम्पूर्ण ब्रान्ड, फ्रोजन आइटम्स, गिफ्ट, खेलौना र कस्मेटिक आइटमहरू साथै पेय पदार्थका सम्पूर्ण ब्रान्डहरू एमआरपी भन्दा पनि सस्तो मूल्यमा अब एसआर डिपार्टमेन्ट स्टोर सिमरामा।
ओहो हो र, यी सबै सुविधा हाम्रै लागि? ल हामी त लाग्यौँ है, तपाईँहरू कहिले जाने नि?
SR department store, Simara business centre, पुरानो इलाका प्रहरी कार्यालय अगाडि, एयरपोर्ट रोड, सिमरा। फोन 053 590 400।
Experience something better with a wide variety of products.
वीरगञ्जमै पहिलो पटक सीता क्लिनिकमा मेदान्ता अस्पताल दिल्लीबाट आउनुभएको वरिष्ठ कन्सल्टेन्ट युरोलोजिस्ट, एन्ड्रोलोजी एवं kidney transplant surgeon doctor Vidanand Chaurasia अब तपाईहरूकै सेवामा।
हाम्रो सेवाहरू किडनी, युरेटर, पिसाब नली, युरिनरी ब्ल्याडर, पित्तथैलीको पत्थरी क्यान्सर, प्रोस्टेट ठुलो हुनु क्यान्सर, पिसाब रोकिनु, युरेथ्रा खुम्चिनु, अण्डकोशमा पानी जम्नु, एपेन्डिक्स, हर्निया, पेनिसमा छाला टाँसिनु, फिस्टुला इत्यादि रोगहरूको अपरेसन अब दूरबीनबाट।
त्यस्तै सेक्समा गडबडी जस्तै लिङ्गमा उत्तेजन नहुने, सेक्समा रुचि नहुनु, सेक्स हर्मोनको कमी, वीर्य कमी र पातलो भएको उपचारको साथै
पेटको इन्डोस्कोपी, आन्द्राको सिग्मोइडोस्कोपी र कोलोनोस्कोपीको माध्यमद्वारा पेटमा कुनै रोग भएमा बिना अपरेसन बायोप्सी गरिन्छ।
सम्पर्क युरोलोजिस्ट एन्ड्रोलोजी एवं kidney transplant surgeon doctor Vidyanand Chaurasia, Sita clinic, Birta Oda प्रहरी कार्यालय अगाडि, वीरगञ्ज।
फोन 051 521 028।
ए माइली, कहाँ जान्छ यो?
यही छु आमा।
खालि मोबाइल चलाएर बस्छ यो।
अनि मोबाइल नचलाए क्यार्ने हो त आमा?
तिमीहरू आजभोलिका मान्छेको काम छैन, रात दिन त्यही मोबाइल चलाएर बसेर हुन्छ? ल समाचार सुन्नु पर्यो, रेडियो ला त।
ल आमा, सुन्नु रेडियो।
कोन रेडियो लाइस् तैँले? जुन पाए त्यो लाउने होइन, रेडियो सिमरा नै सुन्छु म।
हो आमा, रेडियो सिमरा त मलाई नै मनपर्छ।
सबैलाई मनपर्ने एउटै रेडियो, रेडियो सिमरा 91.2 मेगाहर्ज सुनिराख्नु है।
रेडियो सिमरा 91.2 मेगाहर्जमा यो हो दैनिक प्रभाती प्रस्तुति कार्यक्रम प्रभात फेरी।
रेडियो सिमरा 91.2 मेगाहर्जको दैनिक प्रभातीय प्रस्तुति प्रभात फेरीको विषयमा छौँ। विभिन्न सामग्री तपाईँमाझ पुर्याइरहेका छौँ। अब भने पालो भएको छ रेडियो सिमरा 91.2 मेगाहर्जबाट आज के कस्ता कार्यक्रमहरू प्रसारण भइसके अनि के कस्ता कार्यक्रमहरू प्रसारण गर्न बाँकी रहेका छन् त्यसबारे जानकारी कार्यक्रमको रूपरेखालाई तपाईँ माझ पुर्याउने। रेडियो सिमरा 91.2 मेगाहर्ज बिहान 5 बजे सुरु भएर भरे रातको 11 बजे हाम्रो प्रसारण बन्द हुनेछ। यो अवधिभरमा तपाईँ माझ हामी विभिन्न सामग्रीका साथ उपस्थित भइरहनेछौँ।
बिहान 5:30मा तपाईँले समाचार समय सुनिसक्नु भएको छ भने भरे साँझमा 5:30मा पनि समाचार समय सुन्न सक्नुहुनेछ। दिउँसो 2 बजे संक्षिप्त समाचार समय प्रसारण हुनेछ भने बिहान 6 बजे तपाईँले सिआइएनको साझा खबर सुनिसक्नुभयो। त्यसरी भरे साँझ 7:30मा पनि साझा खबर प्रसारण हुनेछ। बिहान 9 बजे, दिउँसो 12 बजे र 3 बजे, साँझ 6 बजे उज्यालो 90 नेटवर्कको नेपाल खबर, राति 8 बजे नेपाल दर्पण सुन्न सक्नुहुनेछ भने राति 8:45देखि 9:15सम्म बीबीसी लन्डनको नेपाली सेवालाई सुन्न सक्नुहुनेछ। त्यसैगरी बिहान 5 बजे र भरे साँझ 6:30मा तपाईँले श्री स्वस्थानी व्रत कथा सुन्न सक्नुहुनेछ। 7 बजेदेखि 8 बजीसम्म यति बेला दैनिक प्रभातीय प्रस्तुति प्रभात फेरीमा छौँ। तपाईँले पनि कार्यक्रम सुनेर साथ दिइरहनु भएको छ। 11 बजेदेखि मध्याह्न 12 बजीसम्म आज मङ्गलबार 7 प्रदेश 7 भाकालाई सुन्न सक्नुहुनेछ। 2:10देखि 3 बजेसम्म कार्यक्रम हेलो सिमरा रहनेछ भने अन्य समयमा पुराना तथा नयाँ नेपाली आधुनिक गीत, पुराना तथा नयाँ नेपाली फिल्मी गीत, पप गीत, नयाँ अनि पुराना लोकभाकाहरू, त्यसै गरी नयाँ तथा पुराना हिन्दी फिल्मी गीत सङ्गीतहरू तपाईँमा आज पुर्याउनेछौँ र मनोरञ्जन दिनेछौँ। यो त थियो रेडियो सिमरा 91.2 मेगाहर्जबाट आज के कस्ता कार्यक्रमहरू प्रसारण भए अनि के कस्ता कार्यक्रमहरू प्रसारण गर्न बाँकी रहेका छन् त्यसबारे जानकारी, कार्यक्रमको रूपरेखा। अब पनि पालो भएको छ जन्मदिनको शुभकामनालाई तपाईँ माझ पुर्याउने। हजुर, आज जन्मदिन मनाउँदै हुनुहुन्छ समीर राई अनि सुनिता राई। समीर राई र सुनिता राईको जन्मदिनको शुभ अवसरमा सुस्वास्थ्य, दीर्घायु, उन्नति, प्रगतिको कामना गर्दै जन्मदिनको लागि लाखौँ लाख शुभकामना दिन चाहनुभएको छ। हाम्रो फेसबुक पेजबाट पूजा यङहाङ इलामबाट उहाँले many many happy returns of the day भन्न चाहनुभएको छ। त्यसै गरी आज फेब्रुअरी 8 तारिक आजकै दिनमा अन्तर्राष्ट्रिय जगतमा ख्यातिप्राप्त धेरै व्यक्तिहरूको जन्म भएको थियो र केही व्यक्तिहरू यस प्रकार रहेका छन्। फ्लोरिडा मेजा गार्सिया एक मेक्सिकन अभिनेत्री हुन्। उनको आजकै दिन जन्मदिन परेको छ। उनी 8 फेब्रुअरी 1949मा जुइपिला मेक्सिकोमा जन्मेकी थिइन् भने अर्का व्यक्ति रहेका छन् जेम्स वाइरन डिन, एक अमेरिकी अभिनेता। उनको पनि आजकै दिन जन्मदिन परेको छ। उनले सबभन्दा चर्चित फिल्म रिबेल the out एकसको सिकमा उक्त गरिएको उनको महत्त्वपूर्ण भूमिकालाई लिने गरिन्छ। उनी 8 फेब्रुअरी 1931मा मेरियन इन्डियाना संयुक्त राज्यमा जन्मेका थिए। त्यसै गरी भारतीय क्रिकेट खेलाडी मोहम्मद अजुद्दिनको पनि आजकै दिन जन्मदिन परेको छ। उनी 8 फेब्रुअरी 1963मा जन्मिएका थिए। चर्चित गजलकार, गीतकार अनि सङ्गीतकार जगजीत सिंहको पनि आजकै दिन जन्मदिन परेको छ। उनी 8 फेब्रुअरी 1941मा जन्मिएका थिए भने भारतीय तेस्रो राष्ट्रपति जकिर हुसेनको पनि आजकै दिन जन्मदिन परेको छ। उनी 8 फेब्रुअरी 1897मा जन्मिएका थिए। आजको लागि जन्मदिनको शुभकामना यति नै। यदि भोलि तपाईँका आफन्त तथा प्रियजनका जन्मदिन पर्दछन्, तपाईँले शुभकामना दिन चाहनुहुन्छ भने तपाईँले हाम्रो स्टुडियोको नम्बर 053 5 11 304मा फोन गरेर शुभकामना टिपाउन सक्नुहुनेछ। त्यसैगरी तपाईँले भोलिको प्रभात फेरीमा हाम्रो फेसबुक पेजमा लेखेर आफ्ना साथीहरूका, आफ्ना आफन्तजनका शुभकामनालाई तपाईँले मेन्सन गर्न सक्नुहुनेछ। हामी भोलिको प्रभात फेरीमा तपाईँका शुभकामनालाई प्रसारण गर्नेछौँ। आजको लागि शुभकामना यति नै। अब भने पालो भएको छ अर्को रमाइलो गीत तपाईँ माझ पुर्याउने।
डफली वाले डफली बजा, मैं नाचूं तू नचा। डफली वाले, डफली वाले। तेरे बिन मैं क्या, मेरे बिन तू क्या, एक दूजे बिन हम अकेले। दोनों के मन से मन के मिलन से लगते हैं सरगम के मेले। हाय हाय हाय, तेरे बिन मैं क्या, मेरे बिन तू क्या, एक दूजे बिन हम अकेले। दोनों के मन से मन के मिलन से लगते हैं सरगम के मेले। तू तोड़े के जोड़े, तू रखे के छोड़े, ये दिल किया तेरे हवाले। डफली वाले, डफली बजा, मेरे घुंघरू बुलाते हैं। मैं नाचूं तू नचा।
तेरी छम छम से मेरी डम डम से क्या रंग छाने लगा है।
आँखों के रस्ते तू हंसते हंसते दिल में समाने लगा है। हाय हाय हाय,
तेरी छम छम से मेरी डम डम से क्या रंग छाने लगा है।
आँखों के रस्ते तू हंसते हंसते दिल में समाने लगा है।
उन्हें भी दिखाओ, उन्हें भी दिखाओ, उन्हें भी बुलाओ, कहाँ है ये दुनिया वाले।
डफली वाले, डफली बजा, मेरे घुंघरू बुलाते हैं। मैं नाचूं तू नचा। डफली वाले, डफली।
समुदायको प्रतिनिधि अनि समुदायको पहरेदार। यो हो रेडियो सिमरा 91.2 मेगाहर्ज।
के तपाई शिक्षक सेवाको तयारी गरिरहनु भएको छ?
त्यसो हो भने मनोकामना इन्स्टिच्युट सिमरामा विद्यार्थी बनेर आउनुहोस्, गुरु बनेर फर्किनुहोस्।
शिक्षक सेवाका तयारी कक्षाहरू धमाधम भइरहेकाले बेलैमा आफ्नो सिट सुरक्षित गर्नुहोस्।
हाम्रा सेवाहरू पुस्तक लेखक तथा प्रशिक्षक भीम राणा जिज्ञासुबाट कोभिड-19 को स्वास्थ्य सुरक्षा अनुरूप कक्षा सञ्चालन गरिने, दैनिक रूपमा मोडेल टेस्ट, साप्ताहिक रूपमा परीक्षा र पृष्ठपोषण र निशुल्क रूपमा अपडेट नोट प्रदान गरिने।
साथमा नायब सुब्बा, खरिदार तथा ब्याङ्किङ कक्षाहरू पनि धमाधम भइरहेका छन्।
सम्झिनुहोस्, मनोकामना इन्स्टिच्युट सिमरा, राष्ट्रिय वाणिज्य बैंक भएको भवन, मोबाइल 9845498045।
मुटु, हाड जोर्नी तथा नसा, छाला र नाक कान घाँटी रोगको उपचार सुसप्त पोलिक्लिनिक, रामसरको औषधि पसल सिमरामा।
नेपाल नेसनल मेडिकलका मुटु रोग विशेषज्ञ डाक्टर दीपक कुमार मिश्र प्रत्येक महिनाको पहिलो शनिबार।
नारायणी अस्पतालका senior consultant paediatrician doctor Praveen Kumar Singh.
Hetauda हस्पिटलका वरिष्ठ छाला रोग विशेषज्ञ डाक्टर बुद्धे पाण्डे।
नेसनल मेडिकल कलेजका नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर मोहम्मद कलामुद्दिन राइन र हाड जोर्नी तथा नसा रोग विशेषज्ञ डाक्टर कौशल सिंह हरेक शनिबार।
साथै जनरल फिजिसियन डाक्टर दीपक गिरीद्वारा प्रत्येक दिन चेक जाँच।
आधुनिक मेसिनद्वारा ल्याबका सम्पूर्ण कार्यहरू एक्सरे, इसिजी, भिडियो एक्सरे र इको गरिनुका साथै दाँत र आँखा सम्बन्धी उपचार पनि।
सम्पर्क
सुसप्त पोलिक्लिनिक, रामसरको औषधि पसल, power house road, Simara.
Phone 053 520 027,
mobile 9855024755।
तपाईहरूकै सहर सिमरामा अब निल डेभिड युनिसेक्स सैलुनको ब्रान्च केस हेयर स्टप तपाईहरूकै सेवाको लागि।
जेन्ट्स हेयर कट, कलर, फेसियलका साथै स्किन सम्बन्धी सम्पूर्ण काम गरिन्छ।
Ladies hair cut, colour, keratin straight, फेसियलको साथै स्किन सम्बन्धी सम्पूर्ण कार्य गरिन्छ।
शुभ विवाह पार्टीको मेकअप घरमा नै गई गरिने व्यवस्था।
ब्युटिसियन सम्बन्धी ट्रेनिङको व्यवस्था।
हेयर वर्क बाहेक केमिकल्समा 20% विशेष छुट।
विस्तृत जानकारीको लागि
Nil David unisex salon and academy, Kesh hair stop, airport road, Simara business centre.
Phone 053 590 155, mobile 98 458 40 228।
सुन्यौ, सुनचाँदी भनेको के चाहिँ रहेछ र? आखिर खेरै जाने रहेछ, पर्दैन गहना सहना, पैसाको सत्यानाश।
लोभी।
कहाँ लोभ गरेको छु र मैले?
एउटा गहना बनाउँछु भन्दा दुनियाँ गफ दिएर।
हेर, लोभले लाभ, लाभले विलाप।
मैले भने ठाउँमा बनायो भने फलिफापै फलिफाप।
हो र? त्यस्तो ठाउँ पनि छ र?
हाम्रै सिमरामा छ।
भरपर्दो छ नि?
तिमी जस्तो हो र नुन भने ठाउँमा चिनी लिएर आउने, त्यहाँ जे अर्डर गर्यो त्यही बन्छ।
विश्वासिलो हो र?
तिमी जस्तो हो र 15 वर्ष भइसक्यो बिहा गरेको, अहिलेसम्म विश्वासै गर्दैनौ।
पैसो दिने म, कुरो चाहिँ हेर न, क्वालिटी त हुन्छ नि।
क्वालिटीको कुरा तिमी नगर, केशव सुनचाँदी पसलमा A1 quality हुन्छ।
वर्षौंको विश्वास अनि गुणस्तरमा अब्बल केशव सुनचाँदी पसल, power house road, Simara. Proprietor Keshav Sunuwar, mobile 9845130570।
मुस्कान तपाईको, सेवा हाम्रो। दाँत सम्बन्धी सम्पूर्ण सेवाको लागि
केडिया डेन्टल हस्पिटल।
दाँत सफा गर्ने, टल्काउने, दाँत अनि दाँतको रङ्ग भर्ने, बच्चाको दाँतको लागि GIC भर्ने, दुखेको दाँतको लागि RCT गर्ने, कृत्रिम दाँत राख्ने, दाँतको खोल राख्ने, दाँत नभएको ठाउँमा झिक्न नपर्ने गरी दाँत राख्ने, बिना अपरेसन नमिलेको दाँत मिलाउने, मुखको धेरै पुराना समस्याहरू, गिजाबाट रगत आउने, मुख गनाउने, घाउ खटिरा आउने, सेतो दाग आउने आदि सबै सेवाको लागि हामीलाई सम्झनुहोस्।
फिक्स दाँत राख्ने,
साथै अत्याधुनिक जापानिज इन्ट्राओरल लेन्सद्वारा दाँत र मुखको परीक्षण भइरहेको छ।
सम्पर्क केडिया डेन्टल हस्पिटल, परवानीपुर, आँखा अस्पतालको छेउमा।
फोन 051520206, मोबाइल 9855034996 र 9802921996।
प्रत्येक दिन 9 देखि 5 बजेसम्म र शनिबार 9 देखि 12:30 सम्म।
ओहो, तरकारीको स्वाद भनेको त यस्तो पो हुनुपर्छ। बनाउनेको हात चाहिँ मान्नै पर्छ ल।
बनाउनेको हात मात्र होइन, यो त फ्यामिली शुद्ध तोरीको तेलको कमाल हो नि, त्यसैले त यति स्वादिष्ट छ।
हो, तरकारीको स्वाद त मान्नै पर्छ।
बुझ्नुभयो त, यो फ्यामिली शुद्ध तोरीको तेलले बनाएको तरकारी यस्तै हुन्छ।
तपाई पनि यस्तै स्वादिष्ट परिकार चाहनुहुन्छ भने फ्यामिली शुद्ध तोरीको तेल प्रयोग गर्ने हो कि?
फ्यामिली शुद्ध तोरीको तेल अब हरेक गृहिणीको रोजाई।
बजारमा सर्वत्र उपलब्ध छ।
गीत संगीत मनोरञ्जन अनि सूचना र चेतना, यो हो रेडियो सिमरा 91.2 मेगाहर्ज।
रेडियो सिमरा 91.2 मेगाहर्जमा यो हो दैनिक प्रभाती प्रस्तुति कार्यक्रम प्रभात फेरी।
रेडियो सिमरा 91.2 मेगाहर्जको दैनिक प्रभातीय प्रस्तुति प्रभात फेरीको विषयमा छौँ। विभिन्न सामग्री तपाईँमाझ पुर्याइरहेका छौँ र भने पालो भएको छ आजको दिन तपाईँको लागि के कस्तो रहनेछ, राशिफलले कस्तो सन्देश लिएर आएको छ आजको दिनमा जोड्न चाहन्छौँ तपाईँलाई तपाईँकै राशिफलसँग। राशिफलको सुरुमा आजको पञ्चाङ्ग राख्न चाहन्छु। आज मिति विक्रम सम्वत 2078 साल माघ 25 गते मङ्गलबार, तदनुसार 8 फेब्रुअरी सन् 2022, नेपाल सम्वत 1142 सिलाथो, चन्द्र राशि मेष रहेको छ। त्यसैगरी आज सूर्योदय 6:49 भयो भने सूर्य अस्त भरे साँझ 5:49 हुनेछ। राशिफलको क्रम सुरु गरौँ मेष राशिबाट। नयाँ कामको प्रस्ताव आउनेछ भने 7 दिनहरू बढ्नेछन् आज तपाईँका। त्यसैगरीकन रचनात्मक काम बन्नुका साथै मनक धन आर्जन हुनेछ। पहिलेको सफलताले थप हौसला जगाउनेछ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द प्राप्त हुनेछ, तर बलजफ्ती गर्ने बानीले साथी भाइ टाढिन सक्छन्। स्वास्थ्यका लागि खानपानमा अलि सजग रहनुहोला। आफन्तको साथ र सहयोग तपाईँलाई जुट्नेछ। वृष राशि, कर कापमा परे काममा जुट्नुपर्ने अवस्था रहनेछ आज तपाईँलाई। परिश्रमका तुलनामा प्रतिफल कम देखिनेछ। खर्च तथा विवाद बढ्ने समय रहेकोले महत्वाकांक्षी योजनामा अघि नबढ्नुहोला। छरछिमेकमा केही असमझदारी बढ्न सक्छ। टाढाका साथीभाइसँग सम्पर्क बढ्नेछ। अवसरका लागि भने केही दौडधुप गर्नुपर्ने देखिन्छ। पछिका लागि केही वस्तुहरू त्याग्नुपर्ने हुन सक्छ। त्यसैगरी मिथुन राशि, प्रतिष्ठित नतिजाले उत्साह जगाउनेछ। आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन्। पहिले गरेका कामबाट प्रशस्त लाभ हुनेछ। आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। कृषि, पशुपालन तथा व्यापारमा प्रशस्त फाइदा हुनेछ, तर समयमा सजग नहुँदा आफ्नो श्रमबाट अरूले फाइदा उठाउने चेष्टा गर्नेछन्। परिस्थितिवश केही सञ्चित रकम खर्च हुन सक्छ। कर्कट राशि, राम्रो कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ। आज तपाईँको सामाजिक नेतृत्व हात लागि हुने सम्भावना छ। व्यापारमा पनि राम्रै फाइदा हुनेछ। प्रतिष्ठित काम गर्ने अवसर प्राप्त हुनेछ। मेहनतले जीवनशैलीमा परिवर्तन आउनेछ। लगनशीलताले कीर्तिमानी दिलाउन सक्छ। काममा विशेष व्यक्तिहरूको सहयोग जुट्नेछ। महत्वाकांक्षाले लक्ष्यमा पुर्याउनेछ। कर्तव्यपरायण रहनुहोला। सिंह राशि, समुदायको हितमा राम्रै काम गर्न सकिने योग छ। सामाजिक उत्तरदायित्व वहन गर्दै काम र जिम्मेवारी हात पार्ने मौका छ। प्रयत्न गर्दा आफ्नो वर्ग वा क्षेत्रको नेतृत्व हात लागि हुनेछ। मेहनत परे पनि भाग्यले राम्रै अवसर दिलाउनेछ। समाजमा तारिफीको काम गर्दै लोकप्रियता हासिल गर्न सकिनेछ। आफ्नो कमजोरी सुधार गर्ने समय रहेकोले काममा मेहनत गर्नुहोला। कन्या राशि, परिबन्धले समस्या निम्त्याउन सक्छ। आज तपाईँलाई सम्भावना देखिए पनि सोचेको उपलब्धि हात पार्न नसकिएला। प्रतिष्ठित नतिजा कमजोर देखिनाले काम दोहोर्याउनु पर्नेछ। सामान्य कामका लागि दौडधुप गर्नुपर्नेछ। व्यस्तता बढ्नेछ भने शरीरमा कमजोरी अनुभूति हुनेछ। गोपनीयता बाहिरिनाले परिस्थिति अप्ठ्यारो बन्न सक्छ। स्वास्थ्यका लागि आहार विहारमा सजग रहनुहोला। तुला राशि, घुमफिर तथा मनोरञ्जनमा समय बित्ने योग रहेको छ। प्रतिकूल परिस्थितिका बीच प्रियजनसँगको भेटघाटले दिन रमाइलो रहनेछ। व्यवसायको सन्दर्भमा यात्रा हुन सक्छ। भौतिक साधनले जीवनशैलीमा परिवर्तन ल्याउन सकिन्छ। अतिथिका रूपमा सत्कार पाइनेछ। आम्दानी बढाउने काम गर्न सकिनेछ। प्रेम र मित्रताको बन्धन कसिलो हुनेछ भने काममा साथीभाइहरूबाट पनि सहयोग मिल्नेछ। वृश्चिक राशि, भौतिक साधन जुट्नाले दिगो काम प्रारम्भ हुने योग देखिएको छ। साहसी काम गरेर प्रशस्त लाभ उठाउन सकिनेछ। नयाँ योजनातर्फ अग्रसर भइनेछ। अरूको विश्वास जित्न केही समय लागे पनि दिगो फाइदा हुने काम हात लागि हुनेछ। पहिले ईर्ष्या गर्नेहरूले नै सहयोग गर्न थाल्नेछन्। चुनौती चिर्दै काम बनाउन सकिनेछ। शत्रुहरू किनारा लाग्नेछन् भने प्रतिस्पर्धामा पनि तपाईँको विजय हुने योग देखेको छ। धनुराशि, तारिफीको काम गर्दै धेरैको उपकार गर्न सकिने योग छ। दिगो फाइदा हुने काम प्रारम्भ गर्ने समय छ। विशेष अध्ययन तथा नयाँ ज्ञानको खोजीमा समय बित्नेछ। गुरुजनको सहयोगले बौद्धिक प्रतिस्पर्धामा अग्रस्थान लिन सफल भइनेछ। रुकेको काम बन्नाले नयाँ कामतर्फ अग्रसर भइनेछ। व्यापारमा पनि राम्रै फाइदा हुनेछ भने प्रतिष्ठित काम गर्दै अवसर प्राप्त हुने योग रहेको छ। पालो मकर राशि, आफन्त र परिवारजनलाई धेरै समय दिनुपर्ने हुनसक्छ। आज तपाईँलाई आश्वासन दिनेहरूले प्रतिबद्धता पूरा नगर्न सक्छन्। हल्लाको भरमा अरूको विश्वास गर्दा धोका हुन सक्छ। कृषि, पशुपालन तथा घरेलु कामकाजमा बढी प्रवृत्त भइनेछ। धेरै फाइदा नहुने काममा समय बित्नेछ। नजिकका आफन्त साथीभाइ टाढिन सक्छन्। दोहोऱ्याएर प्रयत्न गर्दा भने काम बनाउन सकिनेछ। कुम्भ राशि, सहयोगीहरूले साथ दिनाले चिताएको काम सम्पादन हुनेछन्। प्रतिस्पर्धीहरू पछि पर्नेछन्। मेहनत गर्दा राम्रो परिणाम प्राप्त हुनेछ। तारिफयोग्य काम गर्दै मनज्ञ धन आर्जन गर्न सकिनेछ। प्रतिष्ठित नतिजाले उत्साह जगाउनेछ। थोरै लगानीबाट पनि नाफा कमाउन सकिनेछ। विभिन्न भौतिक साधन जुट्नेछन्। उद्योग र व्यापारमा विशेष फाइदा उठाउन सकिनेछ। राशिफलको अन्तिममा मीन राशि, सुखद समाचारले उत्साह जगाउनेछ। आज तपाईँलाई बोलीको प्रभाव बढ्नेछ भने चिताएको काम सजिलै सम्पादन हुनेछ। आफ्नो क्षेत्रमा राम्रै प्रभाव जमाउन सकिनेछ। आम्दानीका स्रोत बढ्नुका साथै दिगो फाइदा हुने काममा सम्झौता गर्ने समय छ। व्यापारमा पनि राम्रै फाइदा हुनेछ। सहयोगीहरूले हिम्मत दिलाउनेछन्। अध्ययनको लगावले बौद्धिक क्षेत्र पनि फराकिलो बन्नेछ। यो त थियो आजको 12 राशिको राशिफल। राशिफलले जे जस्तो सन्देश दिए तापनि तपाईँ आफ्नो कर्म गर्दै जानुहोला। तपाईँले गर्नुभएको आजको कर्मले पक्कै पनि सफलता प्राप्त हुनेछ।
समुदायको प्रतिनिधि अनि समुदायको पहरेदार। यो हो रेडियो सिमरा 91.2 मेगाहर्ज।
हेटौँडा स्कुल अफ म्यानेजमेन्टमा स्नातक तहमा नयाँ भर्ना खुल्यो।
Bachelor in computer application BCA तथा bachelor in information management BIM अध्ययन गरी समय सापेक्ष IT विषयको लाभ लिउँ।
बीआईएम तथा बीसीए अध्ययन गर्न त्रिभुवन विश्वविद्यालयद्वारा लिएको प्रवेश परीक्षा उत्तीर्ण भएको हुनुपर्नेछ।
साथै bachelor in business studies BBS प्रथम वर्षमा पनि धमाधम भर्ना भइरहेको जानकारी गराइन्छ।
सिट सीमित भएकोले चाँडै भर्ना भई आफ्नो स्थान सुरक्षित गरौँ।
विस्तृत विवरणका लागि सम्पर्क Hetauda school of management, phone 057524701, mobile 9855074222 र 9851170804।
नेपालको विभिन्न स्थानमा सञ्चालित साथी मार्टको सिमरा शाखा अर्थात् साझा मार्ट, एयरपोर्ट रोड चौतारादेखि उत्तरपट्टि।
सुपथ मूल्यमा गुणस्तरीय सामान एकै ठाउँमा।
काजु, पेस्ता, ओखर, बदाम, चामल, तेल, मसला लगायत सम्पूर्ण खाद्यान्नका सामग्रीहरू,
बच्चादेखि सबैका लागि स्याम्पू, क्रिम, तेल, लोसन लगायत कस्मेटिकका सम्पूर्ण सामग्रीहरू,
खेलौना, केक, बर्थडे गिफ्ट लगायत बर्थडेका सम्पूर्ण सामग्रीहरू,
Ice cream, bakery, cold drinks, frozen item, चकलेटका सम्पूर्ण ब्रान्डहरू लगायत दैनिक आवश्यक सामग्रीहरू अब साझा मार्ट अर्थात् साथी मार्ट सिमरामा।
तपाईहरूकै सेवाको लागि साझा मार्ट अर्थात् साथी मार्ट, एयरपोर्ट रोड चौताराबाट उत्तरपट्टि, छिमेक लघुवित्त वित्तीय संस्थाको छेउमा।
मोबाइल 9807275271 र 9816264840। पार्किङ र होम डेलिभरीको सुविधा सहित।
उही पैसामा अब स्मार्ट सपिङ साझा मार्टमा।
तपाई हाम्रो सबैको विश्वासिलो यति कार्पेटको आधिकारिक विक्रेता जगदम्बा फोर स्टार निर्माण सेवा अब तपाईहरूकै सहर सिमरामा।
हामी तपाईकै सेवामा। हाम्रो सेवाहरू नेपाली र इन्डियन रेडिमेड ढोका, विभिन्न डिजाइनका पर्दा लगायत अन्य घरायसी सामानहरू,
Revolving chair, folding chair, computer chair र बागमती चेयर,
साथै हार्डवेयरका सामानहरू, प्लास्टिकका सामानहरू, म्याट, बच्चाका लागि टेबल कुर्सी लगायतका सामानहरू सुपथ मूल्यमा अब जगदम्बा फोर स्टार निर्माण सेवा सिमरामा।
विस्तृत जानकारीका लागि
जगदम्बा फोर स्टार निर्माण सेवा, मेन रोड सिमरा, सुमो काउन्टरको छेउमा।
प्रोप्राइटर सरवन रिजाल, मोबाइल 9865188928 र 9813374701।
सुन्नुहोस् त, अस्ति भनेको कुरा याद छ नि हजुरलाई?
कुन कुरा बिर्से जस्तो पो लाग्यो, भन त के कुरा हो?
जहिले बिर्से भन्नुहुन्छ है, यसपालि भनेको जस्तो गहना पाइन भने त माइत गएपछि फर्किँदै फर्किन अनि थाहा पाउनुहुन्छ।
पेट मजाक पो गरेको त। तिमीले भने जस्तो अनि खोजे जस्तो गहनाहरू इन्द्र सुनचाँदी पसल सिमरामा गएर अर्डर दिइसके त।
हजुर, हामी कहाँ दक्ष कालीगढीबाट 24 क्यारेटका आकर्षक डिजाइनका गरगहना बनाउनुका साथै रेडिमेड गरगहनाहरू पनि पाइन्छ। सम्पर्क इन्द्र सुनचाँदी पसल, power house road, Simara. Proprietor Indra Sunar. Mobile 9845036853।
उपहार इलेक्ट्रोनिक्स सिमराको सुनौलो सौगात।
उपहार इलेक्ट्रोनिक्स सिमराको सुनौलो सौगात।
अब कुनै पनि एलजी, सिजी, गोदरेज, टिसिएल कम्पनीको टिभी, फ्रिज, वासिङ मेसिन लगायत सम्पूर्ण इलेक्ट्रोनिक्स सामानहरू सरल किस्तामा।
कुन फाइनेन्सबाट? यस्तो पनि हुन्छ?
हुन्छ नि। अब कुनै पनि झन्झट बिना आफूलाई चाहेको सामान सिधै उपहार इलेक्ट्रोनिक्सबाट सरल किस्तामा। त्यति मात्र होइन, पुरानो सामानको उचित मूल्यमा एक्सचेन्ज गर्नुको साथै पैसा भए पनि पैसा नभए पनि तुरुन्त सामान दिइने।
वा, क्या जमाना आयो, फाइनेन्स सहकारी धाउनै नपर्ने। जाउँ है जाउँ।
छोटो समयको लागि मात्र भएकोले तपाईहरू पनि आजै जानु है।
विस्तृत जानकारीको लागि
Upahar electronics, airport road, Simara. सम्पर्क फोन 053 521 273।
हाम्रो बाबु साह्रै नै चलाख।
सत्य सत्य धरो धर्म है, त्यो हरिवंश भन्ने मान्छेले यो गीत मेरै लागि लेखेको हुनुपर्छ। ल, मेरो बाउले पनि जग्गा बेचेको पैसा लगेर डरामले थुनेर राख्ने। अनि मैले पनि एक दिन गएर अब एउटा मोटरसाइकल किन्ने पैसा दियो भनेको, तिम्रो मोटरसाइकल किन्नलाई त्यो कति कति लाख खर्च हुने, म कहाँबाट दिन सक्छ दिरा। मैले पनि ल को जमानामा बाँच्ने हो कि बा तपाईँ पनि। त्यो हाम्रो सिमरामा गौतम रिकन्डिसन भन्ने खुल्या छ है, त्यहाँ गएपछि 101 सेकेन्ड ह्यान्ड बाइक सस्तोमा पाउँछ बा भन्ने एउटा सस्तो भनेको सुनेपछि त बाले टक्क पैसा निकालेर दिरा भने मलाई। म पनि अहिले त्यही पैसा लिएर यहाँ गौतम रिकन्डिसनमा आइराखेको छ। 101 त्यो रिकन्डिसनको बाइकहरू किन्ने बेच्ने तिमीलाई जे गर्नु परे पनि आओ। ठेगाना थाहा नपाएको त्यो सिमराक मेन रोडमा सम्यक होटलसँगै टाँसेको रिकन्डिसन भनेको त्यो गौतम बाबुको त हो नि। गौतम बा, फोन नम्बर कति रे तिम्रो? 98550 अनि कति रे 24921। ल ल भयो। अब मेरो मोटरसाइकल चाबी दियो, म हिँड्यो।
साथै हामी कहाँ स्कर्पियो भाडामा पाइन्छ।
के हो दाई, किन झोक्राएर बसेको?
के हुनु भाइ, घर बनाउन आँटियो, डन्डी किन बाँकी छ, सटर नि हाल्ने भनेको, पानीको पाइप कुन हाल्ने, कम्पाउन्डको पोल के गर्ने, म त अन्यलमा पो परे।
ल दाई पनि नेपालमै अत्याधुनिक प्रविधिबाट उत्पादित तथा एनएस चिन्ह प्राप्त Jagshakti TMT bars, Jagdamba MS, GI, CI पाइपसँगै steel pole, shutter profile, guide, spring, lock प्लेटहरूको प्रयोग गरी मजबुतीसँग दरिलो सम्बन्ध गाँस्नुहोस् र वर्षौं वर्ष ढुक्क हुनुहोस्।
ल गजब हुने भयो। म मेरो घर जगदम्बाको उत्पादनहरू प्रयोग गरी मजबुत बनाउँछु।
जगदम्बा, विश्वास युगौं युगको।
उत्पादक जगदम्बा इन्टरप्राइजेज, जितपुर 12।
शिरमा सेता हिमाली टोपी, तराईका हरिया फाँट मेरो धोती, अनेकमा एक मध्य तराईको मुटु, रेडियो सिमरा 91.2।
रेडियो सिमरा 91.2 मेगा हर्जमा यो हो दैनिक प्रभाती प्रस्तुति कार्यक्रम प्रभात फेरी।
रेडियो सिमरा 91.2 मेगाहर्जको दैनिक प्रभाती प्रस्तुति प्रभात फेरीमा छौँ। विभिन्न सामग्री क्रमशः पस्किरहेका छौँ। एउटा रोचक भनाइका साथमा हामी बिहान 7 बजे जोडिएका थियौँ। त्यसै गरिकन तपाईँले कार्यक्रमको रुपरेखा पनि थाहा पाइसक्नुभयो। आजको बोली पनि सुनायौँ। त्यसै गरी जन्मदिनको शुभकामना पनि यहाँबाट प्रसारण गरिसकेका छौँ। राशिफल पनि तपाईँलाई सुनाइसकेका छौँ र अब भने पालो भएको छ बिश्वमा आज। आज फेब्रुअरी 8 तारिक। आजकै दिनमा विगतको समयमा विश्वमा धेरै घटनाहरू घटेका थिए। केही घटनाको बारेमा तपाईँमा जानकारी दिन चाहन्छु म यति बेला। सन् 1983 आजको दिन अर्थात् फेब्रुअरी 8 तारिकका दिन मेलबर्न सहर धुलोले ढाकिएको थियो। आँधीले अस्ट्रेलियाको दोस्रो ठुलो सहरलाई प्रहार गरेको थियो र जसमा रेकर्डमा सबभन्दा खराब खडेरी र गम्भीर मौसम अवस्थाको एक दिनको परिणामस्वरूप 320 मिटर अर्थात् 1050 फिट धुलो बादलले सहरलाई ढाकेको थियो र त्यति बेलाको अवस्थामा त्यो सहर दिन रातमा परिणत भएको अनुभव गरेको थियो, जुन घटना 1983मा भएको थियो। त्यसै गरी 1986 आजको दिनमा एडमन्टनको पश्चिम अन्तर्गत अल्बर्टको हिन्टर सहर नजिकै कार क्यानाडाली राष्ट्रिय मालवाहक ट्रेनसँग ठोकिँदा 23 व्यक्तिहरूको मृत्यु भएको थियो।
त्यसैगरी 1996 आजकै दिनमा अर्थात् फेब्रुअरी 8 तारिकमा अमेरिकी कङ्ग्रेसले सञ्चार सभ्यता ऐन पारित गरेको थियो। त्यसैगरी सन् 2010 आजकै दिनमा अफगानिस्तानको हिन्दुकुश पहाडमा आँधीले कम्तीमा 36 हिमस्खलनको श्रृङ्खला सुरु गरेको थियो। 2 माइलभन्दा बढी सडकमा आँधीले समस्या गर्दा 2000 भन्दा बढी यात्रुहरू फँसेका थिए। सन् 2013 आजकै दिनमा हिमपातले यातायात अवरुद्ध गरेको थियो। उत्तर पूर्वी संयुक्त राज्य अमेरिका र क्यानाडाका केही भागहरूमा सयौं अर्थात् हजारौं मानिसहरूलाई बिजुली बिना बस्न बाध्य बनाएको थियो। त्यसरी सन् 2014 आजको दिनमा मदिना साउदी अरबमा एक होटलमा आग लागि भएको थियो। 15 इजिप्सियन तीर्थयात्रीको निधन भएको थियो भने 130 जना घाइते भएका थिए। बिश्वमा आज अन्तर्गत रहेर आजको दिन विगतको समयमा संसारमा घटेका घटनामध्ये केही घटनाको बारेमा तपाईँमा आज हामीले जानकारी पुर्यायौँ। चिसो अत्यधिक बढेको छ। तपाईँ हामीले चिसोलाई अनुभव लिइरहेका छौँ र अर्को कुरा फेरि कोरोनाको पनि समस्या पनि छ। मसिना बालबालिकालाई निमोनिया लाग्न सक्छ, हाम्रो हजुरबुवा हजुरआमाहरूलाई चिसोले सताउन सक्छ, बिरामीहरूलाई अझ सताउन सक्छ, विभिन्न किसिमका सङ्क्रमण हुन सक्छन्। तपाईँ हामी स्वस्थ रहनुपर्छ। स्वस्थ भएर घर परिवारका सबै सदस्यलाई स्वस्थ राख्ने प्रयासमा लाग्नुपर्दछ र तातो झोल कुराहरू खाने गर्नुपर्दछ बिहानको चिसोमा र आफ्नो स्वास्थ्यलाई स्वस्थ राख्नको लागि विभिन्न किसिमका उपायहरू अपनाउनु पर्दछ। तपाईँ हामी निरोगी बन्ने प्रयास गरौँ। कार्यक्रमको अन्तिम चरणमा आएका छौँ यति बेला र कार्यक्रमका बारेमा केही सल्लाह सुझाव छन् भने तपाईँले हामीलाई 053 513 सम्म फोन गरेर सुझाव दिन सक्नुहुनेछ। त्यसरी simranews@gmail.com मा मेल पनि गर्न सक्नुहुनेछ। कार्यक्रम सुनेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। जाँदा जाँदै अन्तिम सामग्री बाई बाई सेगमेन्ट तपाईँमा छोड्दै तपाईँको सहयात्री मित्र म रामप्रसाद पोखरेल पनि ओझेल पर्न चाहन्छु। तपाईँको दिन शुभ रहोस्, सबैको जय होस्। नमस्कार।
यो हो बाई बाई सेगमेन्ट।
ओए बुढी, ला रक्सी खा।
छ्या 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 छ्या, कति साह्रो तितो यो रक्सी पनि।
अँ, मैले खाँदा त खुब मोज मस्ती गरिस् भन्थिस् नि, बल्ल थाहा पाइस् कति गाह्रो हुँदो रहेछ रक्सी खान भनेर।
तिम्रो घर चाचरी शीतल होइन र तिमीलाई हामीले चाचरी चिनेको छैन र बाबरी फुलको बोट आयो ढल्काउँदै झमझम तिम्रो घर चाचरी शीतल होइन र तिमीलाई हामीले चाचरी चिनेको छैन र बाबरी फुलको बोट आयो ढल्काउँदै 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 झमझम कोट आयो ढल्काउँदै झमझम कोट आयो ढल्काउँदै झमझम।
सानैदेखि लागेको माया नगरे है दायाँ बायाँ, सँगालेर मुटुमा राखे जाँदा हेर्छु तिम्रै छाया। मन पनि दिन्छु यो तन पनि दिन्छु, बाजेले सँगालेको धन पनि दिन्छु, साथ दिन्छु जनमभर अब के को डर। Come on, come on, come on, baby.
सहनै नसकिने गरी भन्न तयार छु म लल्लु गर्दा तिम्रै लागि। तिमी भने तान्सी मलाई छोडी भागी, कस्तो बन्न पुगे म अभागी यो प्रेममा, गोल्डन डग भएको जस्तो क्रिकेटको गेममा।
कपाल चाचरी तोरण सन्धानी तिमीलाई नली चाचरी म जाँदै जान्दानी बाबरी फुलको बोट आयो ढल्काउँदै झमझम यस्ताको। छट्ट कपाल चाचरी तोरण सन्धानी तिमीलाई नली चाचरी म जाँदै जान्दानी बाबरी फुलको बोट आयो ढल्काउँदै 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 झमझम यस्ताको आयो ढल्काउँदै झमझम यस्ताको आयो ढल्काउँदै झमझम यस्ताको आयो ढल्काउँदै झमझम यस्ताको आयो ढल्काउँदै।
बेलाको बोली जनताको आवाज। यो हो रेडियो सिमरा 91.2 मेगाहर्ज।
एक कान, दुई कान, मैदान।
जाडो छ, बाथरुममा गिजर लगाएर नुहाउन मन लाग्छ। अनि फेरि यसो सोध्छु, त्यो गिजरको ग्यास बाफ सास फेर्न नसकेर गाह्रो पो हुन्छ कि क्या हो मलाई। कतिजना त बाथरुममा यसै गरेर ढलेको भन्ने नि सुनेको छु। यो बाथरुममा गिजर लाउने अनि झ्याल बन्द गरेर नुहाउने काम त खतरनाक हुँदो रहेछ। नुहाउन त तातो पानीले नुहाउँ, तर अलिकति हावा पास हुने ठाउँ चाहिँ छोड्नु है।
तपाईले सुन्नुभयो नि है, अब अरूलाई पनि भन्नुहोस् है, किनकि असल कुराको हुनै पर्छ एक कान दुई कान मैदान।